नमस्कार, कान्तिपुर समाचारमा आज राहतमा राजनीतिकरण गरिएको भूकम्प पीडितहरूको आरोप। जाजरकोट केन्द्र भएर भूकम्प गएको एक साता भइसक्दा पनि राहत वितरण प्रभावकारी किन भएन? यसबारे सहकर्मीसँग प्रत्यक्ष जानकारी लिनेछौँ। 6 महिनामा एउटा कानून बनाएको संसदको दोस्रो अधिवेशनको खर्च 50 करोड 34 लाख, यातायात र भत्तामै 1 करोड 32 लाख सकियो। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहाको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आजदेखि सुनवाई हुने। तिहार नजिकिँदै जाँदा बजारमा देखिन थालेको चहल पहलको समाचार पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा इजरायल हमास युद्ध अपडेट र खेलकुदमा रियल मड्रिड युरोपेली च्याम्पियन्स लिगको नकआउट चरणमा प्रवेश।
सुरु गरौँ आजका मुख्य समाचार। भूकम्पको केन्द्रविन्दू रामीडाँडामै पुगेन राहत। सेनाका हेलिकोप्टर नेता बोक्नमै व्यस्त। राजनीतिक पहुँचका भरमा राहतमा आफू खुसी गरेको पीडितको आरोप। तिहार नजिकिएसँगै बजारमा बढ्यो चहलपहल। 1 अर्ब 20 करोडको झिलिमिली बत्ती र 1 अर्ब 14 करोडको मसला आयात। अनुगमन नहुँदा गुणस्तरमा ठगिने जोखिम। सामुदायिक विद्यालयमा प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक चयन गर्ने काठमाडौं महानगरको तयारी। कमजोर नेतृत्वकै कारण शैक्षिक गुणस्तर खस्किएको ठहर। मुख्य सडक खोलिएपछि झण्डै 50,000 प्यालेस्टिनी गाजाबाट बाहिरिए। हमासले प्रयोग गर्ने 130 वटा सुरुङ ध्वस्त पारेको इजरायलको दावी। र क्रिकेट विश्वकपमा इङ्ल्यान्डद्वारा नेदरल्यान्ड्स 160 रनले पराजित। आज श्रीलङ्काले न्युजिल्यान्डको सामना गर्ने। सेमिफाइनल पुग्ने चौथो टिमको टुङ्गो लाग्न बाँकी। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा राहत वितरण गर्ने भन्दै सरकारी तथा गैर सरकारी क्षेत्रको सक्रियता बढेको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूदेखि विभिन्न दलका नेताहरूको ओहोरदोहोर चलिरहेको छ। तर भूकम्पको केन्द्रबिन्दु जाजरकोटको रामीडाँडामा भने अहिलेसम्म सरकारी तवरबाट कुनै राहत पुगेको छैन। केही गैर सरकारी संस्थाले खानेकुराको व्यवस्था गरे पनि अन्य राहत नपुगेको स्थानीयले बताएका छन्। उनीहरूले चिसोबाट बस्न पाल समेत नपाएको गुनासो गरेका छन्।
रातमा यही पाल र यही एउटा म्याट मात्रै छ अहिलेसम्म पाएको, अहिलेसम्म पाएको छैन, नै पाएको छैन।
खाद्यान्न केही दिएन, दाल चामल नुन तेल केही पनि दिएन।
भूकम्पको केन्द्रबिन्दु हो। अहिलेसम्म यहाँ राहतको व्यवस्था भएको छैन। अन्यत्र ठाउँहरूमा तिरपालसम्मको व्यवस्था छ। अहिले तलिआगरमा तिरपाल समेत पनि पाएको छैन। हामी खुल्ला आकाशमा बसिरहेको अवस्था छ।
जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत नलगाडबाट रामीडाँडा 26 किलोमिटर दूरीमा पर्छ। राहतका लागि भन्दै भूकम्प प्रभावित क्षेत्रमा गएकाहरू सदरमुकाम खलङ्गा, रावत गाउँ, रुकुम पश्चिमको 8 बिस्कोट र नलगाड नगरपालिका भन्दा पर पुगेका छैनन्। बारेकोटका 4300 घर परिवार प्रभावित रहेको गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिए। भूकम्प पीडितले राहत नपाएको गुनासो गरिरहँदा संसदको राज्य व्यवस्था तथा सुशासन समिति अनुगमनका लागि प्रभावित क्षेत्रमा पुगेको छ। समितिका सभापति रामहरि खतिवड़ाले राहत वितरणलाई व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण गराउने बताएका छन्। सभापति खतिवड़ाले भूकम्पबाट करिब 16,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको तथ्य प्राप्त भएको जानकारी दिए। समितिले सरकारलाई कुनै आर्थिक व्यवहार नपर्ने गरी स्थलगत अनुगमनमा आएको जनाएको छ। संसदीय टोलीमा काङ्ग्रेसका दिलेन्द्र प्रसाद बडु, एमालेका कृष्ण प्रसाद श्रेष्ठ, माओवादी केन्द्रका हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीका बुद्धिमान तामाङ लगायत छन्। कर्णाली प्रदेशका उच्च पहाडी जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानमा गएको भूकम्पबाट गाँसबासविहीन भएका पीडितलाई तत्काल चाहिने खाद्यान्न सहितको राहत सामग्री ढुवानीमा ढिलाइ भएको छ। नेपालगञ्जमा सङ्कलन भएको राहत सामग्री हवाई मार्गबाट ढुवानी गर्ने व्यवस्था नगर्दा अझैसम्म पनि सयौं पीडित भोकभोकै खुला आकाशमुनि बस्न बाध्य भएका छन्। सैनिक जहाज र हेलिकप्टर ढुवानी गर्न सकिने सम्भावना हुँदाहुँदै पनि सरकारले ढिलो माध्यमको प्रयोग गरेकाले कैयौं भूकम्प पीडितहरू अझै पनि सङ्कटमा छन्।
जाजरकोट, रुकुम पश्चिम र सल्यान सहितका जिल्लामा भूकम्प गएर धनजनको ठूलो क्षति भएपछि नेपालगञ्जको यो विमानस्थलबाट सैनिक हेलिकप्टर प्रभावित क्षेत्रमा बारम्बार उडान भर्दै आएका छन्। हेलिकप्टरले राहत बोकेर होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र दलका नेताहरू लिएर प्रभावित क्षेत्रमा पुगेका हुन्। नेपालगञ्जमा भूकम्प पीडितका लागि सङ्कलन भएको राहत सामग्री सतह मार्गबाट पठाइँदै आएको छ। यहाँसम्म कि यो इन्डियन एयर फोर्सको जहाजले नेपालगञ्ज ल्याएर छाडेको दुई खेप राहत सामग्री समेत नेपालगञ्ज विमानस्थलबाट ट्रकबाट ढिलो गरी पठाइयो। नेपाली सेनाले आफ्नो जहाज र हेलिकप्टरबाट यी सामग्री तत्काल प्रभावित क्षेत्रमा पुर्याउन सक्थ्यो, तर ट्रकबाट ढुवानी गर्दा पीडितसम्म पुग्न ढिलाइ भयो।
हामीले हेलिकप्टर मार्फत पनि पठाउने कुरा गरेका थियौँ। पछि प्राविधिक कारणले त्यसमा मौसमको पनि खराबी हुने विभिन्न कारणले त्यो समयमा आउँदो रहेनछ। त्यसैले हामीले ट्रकबाट नै हाम्रो डिपिएम पूर्णबहादुर खड्काज्यूसँग परामर्श गरेर ट्रकबाट नै मैले यो सामग्रीहरू पठाएको हुँ।
छिटो ढुवानी गर्न सम्भावना देखिएको हवाई मार्गको साटो सतह मार्गबाट ढिलो गरी राहत सामग्री पठाउन थालेपछि अधिकांश भूकम्प प्रभावितहरू खुला आकाशमुनि रात काट्न बाध्य भएका हुन्। सरकारले आफूसँग भएका ढुवानीका हवाई साधनको परिचालन समेत नगरेपछि उत्पन्न सङ्कटका कारण खाद्यान्न, ओढ्ने ओछ्याउने न्यानो कपडा र तिरपाल सहितका आधारभूत वस्तु किन्न र खोज्न प्रभावित क्षेत्रका बासिन्दा आफै नेपालगञ्ज आउन थालेका छन्।
सामग्रीहरू काठमाडौँमा थुप्रिएका छन्, सामग्रीहरू आवश्यक सामग्रीहरू सुर्खेतमा थुप्रिएका छन्, तर राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू हेलिकप्टरमा सवार गरिरहनु भएको छ र तल प्रभावित चाहिँ क्षेत्रका पीडित चाहिँ जनताहरू आहतमा चाहिँ भोकभोकै बस्नु परिरहेको अवस्था छ।
कुनै गाडी पनि छैन अहिले नेपालमा स्ट्यान्डमा पाउँदाखेरि खोज्दाखेरि। त्यही भएर अहिले चाहिँ धेरै नै गाडी गइरहेको छ। हाम्रो गाडीहरू लगभग 8-10 गाडीहरू त लगभग सुरुबाट अहिलेसम्म 5-7 दिन भइसक्यो, अहिले उतै बिजी छ।
हवाई मार्गबाट ढुवानी व्यवस्था नभएपछि यी ट्रक चालक बुधबार नेपालगञ्जको न्यु रोडबाट राहत सामग्री लिएर रुकुम पश्चिमतिर गएका छन्। ठूलो सङ्कटमा परेका भूकम्प पीडितलाई आवश्यकता अनुरूप निष्पक्ष ढङ्गले राहत पुर्याउनु पर्ने बेलामा पक्षपात र विभेद सहनु परेको पीडितको गुनासो छ।
बल्ल बल्ल बाँचियो अनि ल्याइयो। तर यिनीहरूले अहिले आगो तिरपाल अनि के के आएका थिए सरसामान तिनी चामल सामल यताउता हामीलाई दिएन सर, अरूलाई दियो, हामीलाई विपक्षी पार्टी भनेर यिनीहरूले दिँदैन सर।
भएका सरकारी हेलिकप्टर र जहाजले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसद बोक्न थालेपछि विकट क्षेत्रमा राहत पुर्याउन भएको ढिलाइले पीडितहरू थप मर्माहत भएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार गएको भूकम्पका पीडितले अझै पनि सहज रूपमा राहत पाउन सकेका छैनन्। आफूहरूले चिसो भुइँमा त्रिपाल मुनि रात कटाउनु परेको तर राहतमा पनि राजनीति भएको पीडितको गुनासोपछि संसदीय समितिले अनुगमन गरेको छ। यसबारे थप जानकारी दिन सहकर्मी जाजरकोटबाट सरोज ओली प्रत्यक्ष सम्पर्कमा छन्। सरोज, भूकम्प गएको एक साता भइसक्यो तर पीडितले राहत अझै नपाएको र राजनीतिक पहुँचका भरमा वितरण गरिएको गुनासो गरेका छन्। के छ त्यहाँको पछिल्लो स्थिति?
पक्कै पनि अश्विनीजी, हिजो मात्रै राज्य व्यवस्था समितिका सभापति लगायतको टोलीले जाजरकोटमा भूकम्पबाट प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ र हिजो मात्रै अवलोकन गर्ने क्रममा उहाँहरूले स्थलगत अनुगमन गर्नुभयो। यो जिल्लामा धेरैभन्दा धेरै क्षति भएको माथिल्लो थाप्ले, त्यसै गरी विभिन्न सरकारी कार्यालयहरूको स्थलगत अनुगमन गर्नुभएको थियो र उहाँहरूले राज्यले कुनै पनि तौरबाट, राज्यको कुनै पनि तौर र तब्काबाट राहत व्यवस्थापन, त्यसै गरी यो पुनर्निर्माणमा कुनै पनि कमी हुन नदिन राज्यलाई चाहिँ उहाँहरूले राज्यलाई उहाँहरूले कुनै पनि माध्यमबाट कमी हुन नदिन राज्यलाई घचघच्याउने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यद्यपि राहत वितरणमा पनि अहिले गुनासो हामीसँग के आइरहेछ भनेपछि घोटाला भइरहेको छ, आफ्नो पहुँच र पावरका भरले मात्र राहत पायौँ भन्ने गुनासो व्यापक बढेको छ। बीचबाटै राहत गायब हुने अवस्था छ। हिजो मात्रै धादिङबाट आएको राहत यो शान्ति चौतारा भन्ने स्थानमा चाहिँ बीच बाटोमै यो सम्बन्धित ठाउँमा पुग्न नपाउँदै बीच बाटोबाटै गायब भएको छ, हराएको छ। र यसरी जिल्लामा अहिले चाहिँ एक साता बितिसक्यो, भूकम्प गएको एक साता बितिसके तापनि जुन तिरपाल मुनि बस्नेहरूको पीडा भने यथावत नै छ। मात्र त्रिपाल मात्र दियो, बस्नलाई सुत्नलाई म्याट मात्र दियो, खाद्यान्न अहिलेसम्म पनि नदिएको उनीहरूले गुनासो गरेका छन्। त्यसरी वृद्ध वृद्धा त्यसै गरी बच्चा बच्चीलाई स्वास्थ्यको समस्या देखिन थालेको छ र अहिलेसम्म पनि स्वास्थ्य कर्मीहरू पनि त्यो ठाउँमा नपुगेको उहाँहरूले चाहिँ गुनासो गर्नु भएको छ।
सरोज, अहिले जाजरकोटको कुन कुन ठाउँमा चाहिँ राहत पुग्न बाँकी छ?
जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार हिजो मात्रै ओभरअल जिल्लाको 80%, जिल्लामा 80% राहत वितरण भइसक्यो भन्ने कुरा हामीलाई चाहिँ जानकारी दिनुभएको थियो। यद्यपि अहिले पनि जिल्लाका सातवटै स्थानीय तहमा राहत पुगिसके पनि सम्बन्धित पीडितहरूले नपाएको चाहिँ गुनासो गरिरहेका छन्। सातवटा स्थानीय तहमा भेरी, नलगाड, त्यसै गरी शिवालय, छेडागाड, त्यसै गरी जुनी सादे, नलगाड लगायतका स्थानमा राहत चाहिँ पुगिसकेको तर राहत पीडितहरूले नपाएको चाहिँ गुनासो गरिरहेका छन्।
हस्, जानकारीका लागि धन्यवाद सरोज। उनी थिए सहकर्मी सरोज ओली जाजरकोटबाट। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 5 दिनसम्म पनि भूकम्प पीडितहरूले राहत नपाएको गुनासो गरिरहेका छन्। यसै विषयमा जानकारी गराउँदै अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, भूकम्प पीडितसम्म अझै राहत पुग्न नसक्नुको कारण के होला? ए सरकारी अक्षमता, बी सामग्रीकै अभाव र सी भौगोलिक विकटता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संसदको मुख्य काम सरकार गठन तथा कानून निर्माण, संसदीय अनुगमन, बजेट पारित र संसदीय सुनवाई हो। जस अन्तर्गत वर्तमान संसदले सरकार निर्माण तथा बजेट पारित त गर्यो, तर कानून निर्माणको मुख्य काममा प्रवेश नै गर्न सकेको छैन। वैशाख 24 देखि कार्तिक 16 सम्म 180 दिन चलेको दोस्रो अधिवेशनका क्रममा राज्यको 50 करोड भन्दा बढी खर्च भए पनि एउटा मात्र कानून बन्यो। संसद किन कामविहीन बन्दै गएको छ र यो अवधिमा सांसदको भत्तामा कति खर्च भयो?
6 महिना चलेको संसदको दोस्रो अधिवेशनमा 65वटा बैठक बसे। यो अवधिमा 50 करोड 34 लाख रुपियाँ खर्च भयो, जसमध्ये सभामुख र राष्ट्रिय सभाका अध्यक्ष सहित सांसदहरूका लागि मासिक 2 करोड 27 लाख खर्च भयो। यातायात र भत्ताकै नाममा मासिक 27 लाखका दरले 6 महिनामा 1 करोड 32 लाख सकियो। त्यस्तै स्वकीय सचिवहरूको मासिक तलबमा 1 करोड 65 लाख र सचिवालयका कर्मचारीको खर्च, बिजुली, पानी, यातायातदेखि मसलन्दमै मासिक 3 करोड सकिने गरेको छ। बैठक बसेका बेला औसतमा प्रति महिना 8 करोड 39 लाख खर्च हुने गरेको छ। यो अवधिमा संसदको भाडाका लागि मात्रै सरकारले मासिक 1 करोड 20 लाखका दरले 7 करोड 20 लाख तिर्यो।
सामान्यतया संसदको खर्च भनेको लाभ लागत विश्लेषण गरेर लाभको आधारमा खर्च बढी भयो कि भएन भनेर हेर्ने निकाय होइन। यो प्रक्रियागत काममा बढी इन्भल्भ हुने निकाय भएको हुनाले खर्च बढी हुन्छ, एउटा त्यो देखिन्छ। दोस्रो कुरो खर्चको दृष्टिकोणले हेर्ने हो भने अहिले हामी भाडाको भवन चलाएर बसेका छौँ। भाडा मासिक रूपमा हामीले चाहिँ झन्डै 1 करोड 20 लाख तिर्नुपर्छ मासिक एभरेजमा, मासिक रूपमा, अनि त्यो भाडा पनि बढी लाग्छ। अर्को सिंहदरबार र बानेश्वर दुईतिर हाम्रो चाहिँ वर्क स्टेसनहरू हुनाले हामीलाई ओहोरदोहोर गर्दा इन्धनदेखि लिएर अरू धेरै कुराहरूमा खर्च हुन्छ।
संसदले काम गर्न नसक्ने स्थितिमा पनि सदनलाई अनावश्यक रूपमा लम्ब्याएर बोझ बढाइएको स्पष्ट देखिन्छ। बजेट पारित भए लगत्तै अधिवेशन अन्त्य गरिएको भए झन्डै 4 महिनाको भत्ता र बैठक खर्च जोगिने जानकारहरू बताउँछन्। मूल काममा प्रवेश नै गर्न नसक्ने त्यस्ता बैठक अनावश्यक भएको प्रमुख दलहरू नै स्वीकार्छन्। तर सत्ता पक्ष र प्रतिपक्ष कोही पनि यसको जिम्मेवारी लिन तयार देखिँदैनन्।
तर सरकारले नै बिजनेस नदिने स्थिति सिर्जना भयो लामो समयसम्म। त्यस कारणले गर्दाखेरि सदनमा चाहिँ जुन प्रकारले विधेयकहरू छलफल बन्नु हुनुपर्थ्यो, कानुनहरू बन्नु पर्थ्यो, त्यो बन्न सकेन। भोलिको दिनमा यस्तो कमजोरी कुनै पनि हालतमा हुनु हुँदैन। हामी एउटा टार्गेट बेसमा काम गर्नुपर्छ।
सबै कानुनको व्यवस्था गर्न सकेका छैनौँ। अघिल्लो संसदले सबै कुरा गर्नु पर्थ्यो, अहिले पछिल्लो संसद निर्वाचित भएर आइसकेपछि पनि हामीलाई अझै हतार भएको छैन। यसले के हुन्छ भने टिका टिप्पणी बढेर जान्छ, हामीले आफ्नो दायित्व पुरा नगरेको जस्तो देखिन्छ। त्यसैले संसद भित्र सांसदले चाहिँ कानुन बनाउने कुरामा मेरो विशेष भूमिका हुनुपर्छ, म सक्रिय हुनुपर्छ।
मैले कसैलाई दोष लाउन पाउँदिनँ यो विषयमा भन्ने कुरालाई महसुस गरेको हुनुपर्छ।
सदनमा दर्ता जरुरी सार्वजनिक महत्त्वको तथा संकल्प सहितका संसदीय प्रस्तावमा छलफलसम्म भएन। यसरी करोडौं खर्चको बोझ बेहोर्नु परेको सदनले सामान्य दायित्व पूरा गर्न पनि चुकेको देखिन्छ। कुन दिन बैठक राख्ने, कहिले अन्त्य गर्ने जस्ता तयारी गरेर लाग्दा केही मितव्ययी हुन सकिने र संसद प्रभावकारी बन्ने धारणा जानकारहरूको छ।
सचिवालयलाई पूर्व जानकारी दिनु पर्यो। त्यो पूर्व जानकारी दिएपछि उहाँले त्यसको आधारमा चाहिँ संसद यो दिन हामी बोलाउँछौँ, यो बैठकमा यो विधेयक चाहिँ हामी प्रस्तुत गर्छौँ, यो बैठकमा सामान्य छलफल गराउँछौँ, यो बैठकमा हामी चाहिँ समितिमा छलफलको लागि पठाउँछौँ, समितिबाट टेन्टेटिभ यति दिनभित्र छलफल गरेर त्यो विधेयक यहाँ आइसकेपछि यो विधेयक यति दिनभित्रमा हामी पास गर्छौँ भन्ने हिसाबमा उहाँले चाहिँ कार्यतालिका बनाउनुपर्छ र त्यो कार्यतालिकालाई चाहिँ निर्ममतापूर्वक कार्यान्वयनमा लैजानुपर्छ।
संसदमा यति ठूलो रकम खर्च हुने तर उपलब्धि नहुने हो भने त्यसले आर्थिक र राजनीतिक पाटोमै नकारात्मक असर पर्छ। यसले समग्र संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्न सक्ने भएकाले सदनको महत्त्व र लगानी दुवै बुझेर सबै पक्ष जिम्मेवारीप्रति गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार गएको भूकम्पका पीडितले अझै पनि सहज रूपमा राहत पाउन सकेका छैनन्। यसैबीच थप जानकारी दिन सल्यानबाट सहकर्मी सरिता चलाउने प्रत्यक्ष सम्पर्कमा छिन्। सरिता, सल्यानमा पनि पीडितहरूले सहज राहत पाउन नसकेको गुनासो छ, के छ स्थिति?
रुबिना, यहाँ सल्यानको सबैभन्दा बढी भूकम्पले क्षति पुर्याएको भनेको दार्मा गाउँपालिका सल्यान हो र बाँकी स्थानीय तहमा पनि क्षति पुर्याएको छ। त्यसमध्ये पनि सल्यानको दार्मा गाउँपालिकामा चाहिँ जाजरकोट र रुकुम पश्चिमको सिमाना जोडिएको कारणले गर्दाखेरि बढी घरहरू क्षतिग्रस्त अवस्थामा भएका छन्। आज यो एक हप्ता पुग्नै लाग्दा पनि अहिले पनि पीडितहरू बाहिर खुला आकाशमुनि र तिरपाल मुनि बसिरहेका छन्। अहिले पनि तिरपालहरू पनि पुगी नसकिरहेको अवस्था छ भनेर दार्मा गाउँपालिकाका अध्यक्षले जानकारी गराएका छन्। किनभने तिरपाल पाए पनि माथिबाट चिसोले तोपिए पनि तलबाट भुइँबाट चाहिँ चिसो आउने भएको कारणले गर्दाखेरि त्यहाँ गर्भवती र सुत्केरी र बालबालिका वृद्ध वृद्धालाई एकदमै पनि गाह्रो अवस्थामा भएको छ। जहाँ भूकम्पले बढी घर क्षतिग्रस्त अवस्थामा बनाएको छ त्यहाँ चाहिँ राहतको एकदमै पनि खाँचो छ। अहिलेसम्म प्रदेश सरकार, रेड क्रस र स्थानीय तहले राहतको नाममा कम्बल, त्यसै गरी टेन्ट र तिरपाल पुर्याए पनि अहिलेसम्म खाद्यान्नको चाहिँ पुर्याउन सकिरहेको अवस्था छैन। किनभने भौगोलिक हिसाबले पनि टाढा टाढा बस्ती भएको कारणले गर्दाखेरि पनि त्यहाँ कति क्षति भयो भन्ने कुरा अहिलेसम्म एकिन तथ्याङ्क आउन सकेको छैन। अहिलेसम्म 794वटा घरमा पूर्ण रूपमा क्षति पुर्याएको भने पनि अहिले चाहिँ अस्ति भर्खरै बसेको विपद व्यवस्थापन समितिको बैठकले त्यहाँ अहिले प्राविधिक त्यसै गरी त्यहाँको स्वास्थ्य कर्मी र रेड क्रसको प्रतिनिधिलाई खटाएर लगत सङ्कलनमा लागेको छ। तर एकदमै पनि बिजोग अवस्थामा छन् त्यहाँको। म पनि त्यहाँ रिपोर्टिङमा पुगेको थिएँ। त्यहाँ एउटा घर भत्किएको ठाउँमा पुग्नलाई कम्तीमा नि 2-2.5 घन्टा हिँडेर जानुपर्ने अवस्था छ। त्यसकारण पनि यो कति क्षति भएको छ भनेर एकिन तथ्याङ्क आउन सकिरहेको छैन भने जति तथ्याङ्क आएको छ त्यहाँ भूकम्प पीडितहरू अहिले पनि यत्तिकै खुल्ला आकाशमुनि र भोकभोकै बस्नुपर्ने अवस्था आउन थालिसकेको छ। एकदमै पनि राहतको खाँचो छ। अब मानवीय क्षति भएको कारणले गर्दाखेरि जाजरकोट र रुकुममा चाहिँ अलि बढी राहतदाताहरू त्यसै गरी सहयोगीदाताहरू उता केन्द्रित भएको देखिन्छ भने यता चाहिँ कसैले पनि कुनै निकायले पनि खाद्यान्नको बारेमा चाहिँ चासो दिनुभएको छैन। किनभने एकदमै पनि बढी अहिले खाद्यान्नको आवश्यकता देखिएको छ। त्यहाँ अहिले पनि खाद्यान्न पुर्याउन सकिरहेको छैन भने अहिले पनि बाँकी प्रदेश सरकार, स्थानीय सरकार र रेड क्रसले अलिअलि तिरपालको व्यवस्था, टेन्ट र कम्बलको व्यवस्था गरे पनि अझै पनि त्यहाँ तिरपाल पुग्न सकिरहेको छैन।
सरिता, तपाईँले भने जस्तै त्यहाँका भूकम्प पीडितको तथ्याङ्क अझै पनि सङ्कलन नभएको अवस्था छ।
रुबिना,
भूकम्प पीडितहरू अझै दयनीय अवस्थामा रहेका छन्। त्यहाँ राहत पुग्न अब कति समय लाग्ला? त्यहाँका जनप्रतिनिधि र जुन सम्बन्धित निकायहरू के भन्छन्, किन यति ढिला भइरहेको छ? त्यहाँका भूकम्प पीडितले अझै किन राहत पाएका छैनन्? तपाईँले भने जस्तै अझसम्म पनि तथ्याङ्क सङ्कलन पनि नभएको अवस्था छ। यो अवस्था कसरी आयो र त्यहाँका आधिकारिक व्यक्तिहरू के भन्छन्, केही बुझ्न पाउनु भएको छ?
जस्तो म पनि त्यहाँ रिपोर्टिङमा पनि गएको थिएँ, मैले देख्दाखेरि चाहिँ उहाँको जनप्रतिनिधिहरूसँग पनि मैले बुझेको थिएँ। उहाँहरूको भनाइ के छ भने हामी स्थानीय सरकारले केही पनि गर्न सक्दैनौँ, एक्लै केही पनि गर्न सक्दैनौँ, यसमा सङ्घ सरकार त्यसै गरी प्रदेश सरकार लाग्न जरुरी छ भन्नुभएको छ। प्रदेश सरकारबाट त केही तिरपाल र टेन्ट आएको छ तर पनि पुगेको छैन। र अर्को कुरा चाहिँ सबै स्थानीय तहमा क्षति नभए पनि केही स्थानीय तहमा क्षति भएको छ, अन्य स्थानीय तहमा चाहिँ बाँकी 128 घरमा चाहिँ क्षति पुगेको छ। अस्ति विपद व्यवस्थापन समितिको बैठकले बसेर त्यहाँ चाहिँ दार्मा गाउँपालिकालाई भूकम्प क्षतिग्रस्त घोषणा गर्ने भनेर पनि सिफारिस गरिएको छ। तर बैठक बसेको छ र खाद्यान्नको विषयमा कुरा गर्ने हो भने खाद्यान्न राहतमा चाहिँ कसैको चासो देखिएको छैन। अहिलेसम्म त त्यहाँ म्याटसम्म त पुग्न सकेको छैन भने खाद्यान्नमा कसैले पनि खाद्यान्न सहयोग गर्नुपर्छ। जस्तो अहिले त उहाँहरूलाई चाहिँ गर्भवती र सुत्केरी महिला त्यसरी पूर्ण रूपमा घर भत्किएको त्यहाँको नागरिकहरूलाई त खाद्यान्नको आवश्यकता हो नि, तर त्यतातिर चाहिँ कसैले पनि अलिकति चासो नदेखाएको देखिन्छ। सहयोग गर्नेले पनि तिरपाल, टेन्ट र कम्बल बाहेक अरू बाँकी चाहिँ खाद्यान्न राहतमा ध्यान दिएको देखिँदैन। र अर्को कुरा चाहिँ सबैभन्दा बढी यो तथ्याङ्क, एकिन तथ्याङ्क नआउँदा पनि समस्या भएको छ। एकिन तथ्याङ्क नआउनुको कारण मैले बुझेको एकदमै पनि टाढा टाढा घरहरू छ त्यहाँ। एउटा बस्ती दुई तिनवटा, एउटा बस्तीमा दुई तिनवटा घर छ भने अर्को बस्तीमा पुग्नलाई चाहिँ 3-4 घन्टा लाग्नुपर्ने अवस्था छ। सहज रूपमा त्यहाँ यातायातको अवस्था पनि छैन, त्यहाँ फोन नेटले काम गरेको अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि पनि तथ्याङ्क नआइसकेको र भूकम्प पीडितले राहत नपाएको चाहिँ मैले महसुस गरेको छु।
हस् सरिता, जानकारीका लागि धन्यवाद। उनी थिए सहकर्मी सरिता चलाउने सल्यानबाट। सल्यानका भूकम्प पीडित अझै पनि राहत नपाएर दयनीय अवस्थामा रहेका छन्। त्यहाँबाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै अब बाँकी समाचार। नेतृत्व र व्यवस्थापकीय पक्ष राम्रो भए सामुदायिक विद्यालयको गुणस्तर र सिकाइ उपलब्धि पनि राम्रो हुन्छ। तर कमजोर नेतृत्वकै कारण सामुदायिक शिक्षा खस्किँदै गएपछि काठमाडौँ महानगरपालिकाले प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक चयन गर्ने भएको छ। आस्था र मनोमानी रूपमा प्रधानाध्यापक चयन गर्ने परिपाटी अन्त्य गरी प्रतिस्पर्धाका आधारमा गरे शिक्षा सुधार हुने विज्ञको बुझाइ छ।
काठमाडौँ महानगरपालिकाभित्र 87वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्। तिनमा 1700 शिक्षक कार्यरत रहेकोमा 1100 शिक्षक स्थायी छन्। महानगरपालिकाले अहिले 71वटा विद्यालयमा प्रधानाध्यापक प्रतिस्पर्धाका आधारमा चयन गर्न लागेको हो। यसअघि कारागारका 3 सहित 16वटा विद्यालयमा प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक चयन भइसकेका छन्। प्राथमिक विद्यालयका लागि प्रमाणपत्र तह वा स्वसरह, निमाविका लागि स्नातक र माध्यमिक विद्यालयका लागि स्नातकोत्तर तह उत्तीर्ण गरी 5 वर्ष स्थायी सेवा गरेका शिक्षकले प्रधानाध्यापकको प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। विज्ञ टोलीबाट छानिएका उत्कृष्ट शिक्षकलाई रोजेको विद्यालयमा पठाउने महानगरको योजना छ।
कतिपय प्रधानाध्यापकहरू चाहिँ सम्बन्धित तहभन्दा तल्लो तहको हुँदा चाहिँ त्यहाँ पदसोपान पनि नमिलिरहेको अवस्थाले विद्यालयलाई चाहिँ जसरी रन गराउनु पर्ने हो त्यसरी रन गराउन नसकिएको अवस्थाले गर्दा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ पदसोपान मिल्ने गरी जुन तहको प्रको परिकल्पना गरेको छ ऐन नियम कानुनले त्यही तह र तब्काको चाहिँ प्रधानाध्यापकको नियुक्तिको लागि यो गरिएको हो।
महानगरपालिकाले प्रधानाध्यापक छनौटका लागि 5 सदस्यीय समिति गठन गरी छनौटको मापदण्ड समेत बनाएको छ। समितिले विद्यालय विकास प्रस्ताव प्रस्तुतिकरण लगायत गरी 60% अङ्क प्राप्त गर्ने शिक्षकलाई प्रधानाध्यापकमा सिफारिस गर्नेछ। प्रतिस्पर्धाका आधारमा योग्य र क्षमतावान व्यक्तिले विद्यालयको नेतृत्व लिए सामुदायिक विद्यालयको सुधार र सिकाइ उपलब्धि राम्रो हुने प्रतिस्पर्धामा सहभागी शिक्षकहरू बताउँछन्।
विद्यालयमा योग्यता अनुसारका प्रधानाध्यापक नियुक्ति भइसकेपछि सामुदायिक विद्यालयको गुणस्तर सुधार हुन्छ भन्ने अपेक्षा हो। यसै अनुसार महानगरले जुन कार्य गरेको छ यसको यो एकदमै सराहनीय लागेको छ हामीलाई।
पहिला उयो पहुँचको आधारमा हैन, भनसुनको आधारमा प्रनियुक्ति गरिँदा उसमा योग्य शिक्षकहरू बाहिरिने र दक्ष प्रधानाध्यापकहरूले चाहिँ अवसर नपाउने भएको कारणले गर्दाखेरि अब प्रतिस्पर्धामा आउँदा चाहिँ आफूलाई पनि एउटा अब्बल काम गर्ने वातावरण सहज हुन्छ।
विद्यालय व्यवस्थापन समितिले शिक्षकहरू मध्येबाट प्रधानाध्यापक नियुक्ति गर्ने शिक्षा ऐन र नियमावलीमा व्यवस्था छ, जसले गर्दा योग्य र क्षमतावान भन्दा आफ्नो मान्छे नियुक्ति गर्ने परिपाटी थियो, जसका कारण शैक्षिक गुणस्तर निरन्तर ओह्रालो लाग्दै आएको थियो। तर महानगरपालिकाले आफ्नै शिक्षा ऐन र नियमावली जारी गरी प्रधानाध्यापक चयन गर्न लागेको हो। सरकारले विद्यालय शिक्षामा लगानी गरे अनुसारको प्रतिफल नआइरहेका बेला प्रतिस्पर्धाका आधारमा योग्य व्यक्तिलाई प्रधानाध्यापक चयन गर्न सके शिक्षा सुधारमा टेवा पुग्ने विज्ञको बुझाइ छ।
कुनै पनि व्यक्तिहरूले आफ्ना र अर्का नहेरिकन राम्रा व्यक्तिहरूलाई छान्नुपर्छ। जो सक्षम छ, जो योग्य छ, जसमा चाहिँ क्षमता छ, क्षमतावानहरूलाई चाहिँ उहाँहरूले आफ्नो विज्ञताका आधारमा छानिदियो भने चाहिँ सम्भवतः विद्यालय चाहिँ एउटा नयाँ स्वरूपमा जाने वातावरण चाहिँ बन्छ।
अध्यापक मात्रै राम्रो भएर पनि हुँदैन, अरू शिक्षकहरू पनि त्यसै खालको हुनु पर्यो। र अब चाहिँ नि हो त्यो शिक्षकले आफू राम्रो भइसकेपछि आफ्नै तरिकाले फेरि अर्को पनि उहाँले बनाइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। र हाम्रो बालबालिकाहरूको अब आइन्दा राम्रो हुन्छ भन्ने कुरा हामीलाई पक्कै विश्वास छ।
आफू खुसी आफ्नो मान्छे प्रधानाध्यापक चयन गर्ने परिपाटी अन्त्य गरी प्रतिस्पर्धाका आधारमा योग्य व्यक्तिलाई विद्यालयको नेतृत्व दिन सरकारले स्थानीय तहलाई प्रोत्साहन गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
2072को भूकम्पले भौतिक संरचनामा ठूलो क्षति भएपछि सरकारले भवन निर्माण मापदण्डमा कडाई गर्यो, तर त्यसको कार्यान्वयन र पालना नहुँदा ठूला भूकम्पमा क्षतिको जोखिम हटेको छैन। यसै सन्दर्भमा जनताको आवाजमा हामीले सातै प्रदेशमा सोधेका छौँ, भवन निर्माण मापदण्डको सही पालना गर्न कसले के गर्नु पर्ला?
राष्ट्रिय भवन संहिता भन्ने घोषणा गरेको छ 2060, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ।
घर बनाउँदा उचित मात्रामा सिमेन्ट र बालुवाको प्रयोग भएको छ कि छैन सबैले चेक गर्नुपर्ने।
जसले निर्माण गरिरहेछ उहाँ नै जिम्मेवारी हुनुपर्छ।
नक्सा पास गरेको छ एकतिर, घर बनाएको छ अर्कोतिर, त्यसैले त्यसको अनुगमन हुन सक्यो भने मापदण्ड मजाले पुरा हुन सक्छ।
सचेतना पनि दिलाउनुपर्छ।
स्थानीय निकाय नै बढी जिम्मेवार बन्नुपर्छ।
नगरवासीहरूले पनि यो कुरामा सचेत भएर भोलिको क्षतिलाई अहिले नै सुझबुझ गरेर कार्यान्वयन गर्न जरुरी छ।
मुख्य गरी पालना गर्ने त स्वयं व्यक्तिकै हुन्छ।
स्थानीय निकायले पनि नयाँ भवनहरू निर्माण गर्दाखेरि भवन निर्माण आचार संहिता निर्देशिकाहरूलाई पालना गराउन सक्दो प्रयास गर्नुपर्छ।
जबसम्म चाहिँ हामी यो संरचनामा हामी ध्यान दिँदैनौँ तबसम्म चाहिँ हाम्रो ज्यान जोखिममा छ भन्ने कुरा हामी बुझ्नुपर्छ।
चेतना फैलाइयो, जानकारी भयो भने उहाँहरू आफसे आफ पनि नियम विपरीत जानुहुन्न।
घुस नलिकन इन्जिनियरहरूले राम्रोसँग त्यो मापदण्डमा पास गर्नु पर्यो।
सर्वसाधारणले पनि घर बनाउँदा मापदण्ड पुरा गरेर बनाउनु पर्यो।
मापदण्ड कहिले बढाउने घटाउने गर्ने त्यो नगराइकन एउटा अलि अन्तर्राष्ट्रिय लेभलको राम्रो मापदण्ड बनाएर
वाडाले पनि आएर निरीक्षण गरिदिँदा राम्रो हुन्छ।
सरकारबाट चाहिँ यो संहिताको चाहिँ सुरुवात चाहिँ छिटै होस्।
नयाँ बन्ने भवनहरूको पनि कसरी बनाउने भनेर यस्तो चेतनामूलक कार्यक्रम संहिता पालना गर्नुपर्दछ।
अनुगमनहरू पनि गरे छैन, यो सरकारी निकायले गर्नुपर्ने।
जसले कार्यान्वयन गर्दैन उनीहरूलाई आवश्यक कारबाहीहरू पनि गर्नु पर्यो।
भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्ने दिशातर्फ सरकारले अब ढिला गर्नु हुँदैन।
अनिवार्य मापदण्ड के हो भने कडाइका साथ जानुपर्ने हुन्छ।
कोशी प्रदेशको योजना आयोगको उपाध्यक्षमा राजनैतिक विश्लेषक पुरञ्जन आचार्य नियुक्त भएका छन्। बुधबार उनलाई कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले शपथ गराएका थिए। शपथ ग्रहण पश्चात पत्रकारहरूसँगै बोल्दै आचार्यले कोशी प्रदेशको समग्र विकासमा लाग्ने बताए। उनले सबै जनताको मनोभावनालाई बुझेर र राजनीतिक दलको सुझाव लिएर विकासको एजेन्डामा अगाडि बढ्ने बताए।
अर्थ र विकास। तिहारका लागि आवश्यक पर्ने सयपत्री र मखमली फूल स्वदेशमै उत्पादन भए पनि धेरैजसो सामग्री आयात हुने गरेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि झिलिमिली बत्तीसहित काजु, किसमिस, ओखर लगायतका मसला आयात गरिएको हो। तिहारका बेला सुन चाँदीका गहनादेखि तामा र काँसका भाँडाकुँडाको राम्रो व्यापार हुने गर्छ। अहिले बजारमा यस्ता वस्तु खरिद गर्नेहरूको भिड लागेको छ।
तिहार नजिकिएसँगै झिलिमिली बत्तीको व्यापार बढ्न थालेको छ। तिहारलाई लक्षित गरी चीनबाट यस्ता बत्तीको आयात हुने गरेको छ। यस वर्ष विगतको भन्दा दोब्बर सामान आयात गरिएको व्यापारी बताउँछन्, तर अपेक्षित माग नबढेपछि मूल्य भने घटेको छ।
मूल्य चाहिँ के छ भने यो अत्यन्तै प्रतिस्पर्धामा गएको छ। त्यस कारणले गर्दा एक वर्ष पाल्नुपर्ने ब्याङ्कको चाहिँ चर्को ब्याज छ।
अनि गोदाम भाडा यदि यो सबै हिसाब गर्दाखेरिमा चाहिँ व्यवसायीहरूले जस्तो केही पर्सेन्ट घाटा खाएर भए पनि ब्याङ्कको इन्ट्रेस्ट रेटभन्दा कम भएर भए पनि घटाएर भए पनि बेच्ने मनस्थितिमा व्यवसायीहरू भएको देखिन्छ।
गत वर्ष उत्तरी नाकामा अवरोध हुँदा चीनबाट 20 देखि 25 कन्टेनर मात्रै सामान आयात भएको थियो, तर यस वर्ष भने अहिलेसम्म करिब 50 कन्टेनर आयात भइसकेको व्यापारी बताउँछन्। गत आर्थिक वर्षमा 2 अर्ब 24 करोड 98 लाख रुपियाँ बराबरको बत्ती आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै चालु आर्थिक वर्षको असोजसम्म 1 अर्ब 19 करोड 88 लाख रुपियाँ बराबरको झिलिमिली बत्ती आयात भएको छ। झिलिमिली बत्तीसँगै पिस्ता, काजु, किसमिस, ओखर, ल्वाङ, सुकमेल जस्ता मसला किन्नेको पनि बजारमा भिड छ। मसलाको व्यापार भने बढेको व्यापारी बताउँछन्।
व्यापार पहिलेभन्दा पोजिटिभ छ दाइ, किनभने जुन पछाडि 2-3 वर्षको रेसियोमा हेऱ्यो भने नि डिप्रेसन जस्तो मान्छेको मानसिकता थियो कि, तर अहिले एकदम पोजिटिभ छ। यसमा टेन्सन लिनै पर्दैन मलाई जहाँसम्म लाग्छ। अब अर्काको के छ कसो छ मलाई थाहा भएन, यो जस्तो हाम्रो अहिले लाइन पोजिटिभ छ।
त्यसो त गत आर्थिक वर्षको तुलनामा यस वर्ष काजु, बदाम, पिस्ता, नरिवल जस्ता मसलाको मूल्य घटेको छ। गत वर्ष प्रति किलो 1700 रुपियाँ पर्ने काजु यो वर्ष 1500मा झरेको छ भने 1300 रुपियाँ पर्ने बदाम 1200मा बिक्री भइरहेको छ। किसमिस, ल्वाङ, मखन लगायतको मूल्य भने यथावत छ। गत वर्ष असोजसम्म 1 अर्ब 52 करोडको मसला आयात भएकोमा यस वर्ष 1 अर्ब 14 करोडको वस्तु आयात भएको छ। तर उपभोक्ता सबै वस्तुको मूल्य बढेको बताउँछन्।
बजार एकदम भिडभाड छ, तर पहिलाको भन्दा धेरै सामानहरू एकदम महँगो छ। पहिलाको तुलनामा धेरै महँगो भएको रहेछ सामानहरू।
थोक भनेर माथि लिनुभयो कि र हामीलाई बाहिरकै मूल्यमा दिनुभयो?
तिहारमा झिलिमिली बत्ती, मसलादेखि मिठाईसम्मको ठूलो कारोबार हुने गर्छ। तर यस्ता वस्तुको गुणस्तर अनुगमनमा भने सरकारी निकाय उदासीन हुने गर्दा उपभोक्ता ठगिने गरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
ग्रे मार्केटमा छिरेको हरियो केराउ, छोकडा, मरिच, सुकमेल, ल्वाङ, दालचिन, त्यस्तै गरी खजुर जस्ता वस्तुहरूको गुणस्तर मापन नगरिकन छिरेका वस्तुहरूको गुणस्तर मापन पनि ध्यान दिनुपर्छ। धेरै काजुहरूमा किरा लागेको, छोकडाहरू एकदमै कुहिएको, त्यस्तै गरी ल्वाङ दालचिनमा पनि जुन किसिमको टेस्ट र गुणस्तर हुनुपर्ने नभएको, मरिचमा पनि त्यही समस्या भएकोले यस्ता सबै यावत विषयमा मूल्य सँगसँगै गुणस्तर हेर्ने निकायलाई पनि सक्रिय गराउनुपर्छ। सत्तै विषय भन्छौँ नि हामीले, यो सर्फेसली हेरिएको भरमा खरिद बिल र बिक्री बिलको आधारमा तपाईँले र मैले रोग किनिरहेको अवस्था छ।
झिलिमिली बत्तीको गुणस्तर परीक्षणको माग गरे पनि सरकारले चासो नदिएको गुनासो विद्युतीय व्यवसायी महासङ्घको छ। चाडपर्वको समयमा बजार चलायमान बनाउन सहयोग पुगे पनि सरकारले प्रभावकारी अनुगमन गर्न नसक्दा उपभोक्ता स्वयं मूल्य र गुणस्तरमा हुने ठगीबाट बच्न भने सचेत हुनुपर्छ। नेपालीको दोस्रो ठुलो चाड तिहार नजिकिएसँगै अहिले बजारमा झिलिमिली बत्ती, भाइ मसलादेखि भाँडाकुँडा किन्नेहरूको घुइँचो छ। यसले अर्थतन्त्र चलायमान बनाउने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
दीपावलीमा चाहिने माटाका भाँडाकुँडा, झिलिमिली बत्ती लगायतका विद्युतीय सामान तथा पूजाका लागि आवश्यक थरीथरीका सामग्री बिक्रीका लागि राखिएकाले वीरगञ्ज क्षेत्रका बजारको रौनक फर्किएको भान हुन्छ। आयातित विद्युतीय सामग्रीका माझमा माटाका दियो र भाँडाकुँडाको थुप्रो देख्दा सांस्कृतिक रीतिरिवाज सम्पन्न गर्न यस्ता वस्तुको महत्व अझै कम नभएको बुझ्न त सकिन्छ, तर परम्परागत रूपले यस्ता वस्तुको उत्पादनमा जोडिएको समुदायलाई भने पेसामा टिकिराख्नु मुस्किल छ।
सांस्कृतिक चाड तिहार नेपालीको घर आँगनमा आइसकेको छ। तिहारलाई नेपाली मौलिक संस्कृति झल्काउने पर्वका रूपमा पनि लिने गरिन्छ। हिन्दू धर्मावलम्बी नेपालीले महत्वका साथ मनाउने तिहार, छठ लगायतका पर्व नजिकिँदा वीरगञ्ज र आसपासको क्षेत्रका बजारमा रौनक छ।
माटोको भाँडा पहिलेदेखि हाम्रो सब चलन चल्तीमा आइरहेको भएर हामीले माटोको दियोमा बत्ती बाल्छौँ।
बुजुर्गहरू कोही प्रथा चलाएछ त यो लागि चलाएछ न कि दिया से उज्यालो हुन्छ, ठिक छ, इलेक्ट्रोनिक भी जलाउनु, लेकिन यो दिया जलाएपछि हामी यहाँ लैकिने यो आफ्नो घर चलाउँछ।
तराईका जिल्लामा चाडपर्वका बेला विभिन्न पूजा सामग्रीसँगै सबैभन्दा बढी खाद्यान्न तथा लत्ता कपडाको खरिद बिक्री हुने गरेको छ। आर्थिक मन्दीको मारमा परेका व्यापारी तिहारको आगमनले व्यापार बढ्ने आशामा उत्साहित छन्।
धेरै मेहनत गरेर बनाउनु पर्छ माटो, एकदम आँटा सान्नुभन्दा पनि बढी मेहनत हुन्छ यो माटोमा। आँकर सकर सबै निकालेर बनाउनु पर्छ। अनि त्यो छठ दीपावलीको लागि बाल्नको लागि हामी विश्वास गर्दैछौँ कि सबै जनताहरू किन्छ यो माटोको भाँडो।
पर्साको अधिकांश ठाउँमा यतिखेर तिहार लक्षित माटाका भाँडा र दियो बनाइरहेको देखिन्छ। तर बजारमा बिजुलीका थरीथरीका झिलिमिली बत्ती पाइने हुनाले परम्परागत उत्पादनलाई टिक्न मुस्किल छ।
यसपालि त गाला निकाल्न मुस्किल भयो हामीहरूको, फाइदाको कुरै छोड्नु न।
व्यवसाय शिथिल भएर निराश भएका व्यापारीलाई तिहार र छठको आगमनले खुसी त बनाएको छ, तर यस्तोमा सरकारले स्वदेशी उत्पादन र तिनको उत्पादनमा पुस्तौं पुस्तादेखि जोडिएका समुदायलाई प्रोत्साहन गर्ने नीति पनि ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
सरकारले दशैं अघि नै भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि निर्माण व्यवसायीले बाँकी रकम अझै पाएका छैनन्। काम गरेको रकम नै नपाएपछि व्यवसायीले सरकारलाई नयाँ ठेक्का ननिकाल्न सुझाव दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार सरकारले असार मसान्तमै भुक्तान गरिसक्नुपर्ने रकम अहिलेसम्म दिएको छैन। विगतका वर्षमा साउन 15 भित्रै भुक्तान हुने गरेकोमा 4 महिना बित्ता पनि भुक्तानीका लागि सरकारले तदारुकता देखाएको छैन। सरकारले यसअघि नै काम सकेर बिल पेश भएको 7 अर्ब बराबरको रकम भुक्तान हुन नसक्दा काम सञ्चालनमा असहज भएको व्यवसायीको भनाइ छ।
अर्थ मन्त्रालयले गरेको निर्णय तपाईँको परिपत्र भएर सम्बन्धित मन्त्रालय पुग्नु टाइम लाग्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ दसैँ अगाडि त केही पनि भएन। तर दसैँ पछाडि पनि साथीहरूलाई हामीले चाहिँ अहिले चाहिँ सोधे अनुसार धेरै कम ठाउँमा मात्रै चाहिँ फाटाफाटा पैसा पाइएको छ भनेर भनेको छ, पूर्ण रूपमा त्यो पैसा लागू भएको छैन। दोस्रो कुरो के भन्दाखेरि त्यो 500 अरब रुपियाँ त हाम्रो चाहिँ कुनै ठुलो कुरै भएन। हामी त पचासौँ अरब रुपियाँ काम सकिएर बिल बनाउन नपाएको अवस्थामा भइसकेका छौँ। हाम्रो लगानी भइसक्यो तर बिल पाएका छैनन्। कारण के भन्दा माइलस्टोनको चाहिँ समस्याले गर्दाखेरि, अब म्याद थपको समस्याले गर्दाखेरि भएको छैन।
50 अर्ब बराबरको रकमको बिल भने व्यवसायीले बनाउनै सकेका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। मुख्य सडक खोलिएसँगै झण्डै 50,000 प्यालेस्टिनीहरू आज गाजा सहर क्षेत्रबाट बाहिरिएको इजरायलले जनाएको छ। हमासले प्रयोग गर्ने कम्तीमा 130 वटा सुरुङहरू ध्वस्त पारिएको पनि इजरायली सेनाले दावी गरेको छ। इजरायली सैनिक प्रवक्ता अनुसार हमासले उत्तर गाजा क्षेत्रमा आफ्नो पकड गुमाएको छ। हजारौं संख्यामा सर्वसाधारण अझै पनि सो क्षेत्रबाट दक्षिणतर्फ लाग्ने क्रम जारी छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले 12 कैदीको रिहाईका लागि 3 दिन युद्धविराम गरिने कुरा झुटो भएको बताएका छन्। हमासले भने गाजाका सबै क्षेत्रमा हमला जारी रहेको दावी गरेको छ। संयुक्त राष्ट्रसंघले भने गाजामा भइरहेको सर्वसाधारणको मृत्युले इजरायली सेनाले गलत गरिरहेको स्पष्ट देखिएको जनाएको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।